नेपालका विभिन्न होटेल लगायत क्षेत्रहरूमा जुन एक्सपेन्सेस अर्थतन्त्रलाई चलायमान हुन्थे, ती कुराहरूमा केही न केही प्रभावहरू देखिसकेको अवस्था देखिन्छ। समग्र अवस्थाको कारणले गर्दा नेपालको ब्याङ्किङ क्षेत्रमा पनि पछिल्लो समयमा मैले अघि भनिहालेँ, अर्थतन्त्रको मुद्रास्फीतिको अवस्था नेपाल राष्ट्र ब्याङ्कले लक्षित गरेको भन्दा कममा अहिलेको पछिल्लो 8 महिनाको 3.57% को हाराहारीमा छ। त्यसबाहेक अघिल्लो वर्षको आर्थिक वृद्धि हेर्दाखेरि चाहिँ 3.87% को भएको छ। त्यसबाहेक अन्य इन्डिकेटरहरू चाहिँ सन्तोषप्रद भए पनि अर्थतन्त्रमा पुँजीगत खर्च र राजस्व सङ्कलन स्रोतको कमी र को कारणले गर्दा पुँजीगत खर्च पर्याप्त हुन नसकेको र व्यावसायिक वातावरणमा देखिएका केही समस्याहरूको कारणले पनि कर्जा प्रवाह हुन नसकेको।